घरमा पुजापाठ गर्दाखेरि सबभन्दा पहिला छोरा मान्छेले नियम पालना गर्नुपर्ने भनेको शुद्ध कपडा लगाउने, सन्ध्या बन्धन गर्ने, गुरुको मन्त्र जप गर्ने रे बिहानै, अनि गायत्री मन्त्र। गुरुको मन्त्र र गायत्री मन्त्र जप गरेन भने अर्थ छैन। छोरा मान्छेले सदा सर्वदा साथमा जनै लगाउनुपर्छ। र जप गर्दाखेरि जप गरिसकेपछि अनि के गर्ने? टीका लगाउने। टीका लगाइसकेपछि बल्ल के गर्ने? घरको कुल देवताको पूजा गर्ने। माङ्गलिक ठुलो कार्य गर्दा गणेश भगवानलाई पूजा गरेर सुरु गर्ने, तर घरको नित्य पूजा गर्दाखेरि पहिला के गर्ने भन्दाखेरि सन्ध्या बन्धन। अनि जुन पूजा गर्दाखेरि एउटा आसन हुन्छ, त्यो आसन चाहिँ लात्तीले ओरतिर परतिर सार्न हुँदैन, हातले सार्ने। जुन आफू बस्ने आसन कसैलाई पनि बस्न नदिने। त्यहाँ के हुन्छ? शक्ति हुन्छ। त्यहाँ के हुन्छ? गुरुको नियम हुन्छ। त्यहाँ एउटा बन्धन हुन्छ। त्यसलाई चाहिँ जुन आफ्नो बस्ने आसन छ, पुजापाठ गरिसकेपछि त्यसमा बस्ने, सर्लक्क दायाँमा राखिदिने, भोलिपल्ट फेरि र बेलुका पूजा गर्दा मात्रै त्यसलाई आफू बस्ने, अरूलाई बस्न पनि नदिने, त्यहाँ छुनु पनि नदिने, जुन तपाईँ पुजापाठ गर्दाखेरिको आसन छ। अब गुरुले दिएको मन्त्र जप गर्ने। त्यही भएर गुरुले दिएको मन्त्र बिहान जसले जप गर्छ नि, त्यो मन्त्र रामबाण हुन्छ सधैँ।